प्रोडिजी खेलाडी मानिक हुसैन मल्ला। यसैबीच यहाँ फ्रीकिक अवसर, जमल भुइयाँ छन् त्यहाँ।
45 यार्ड्स डिस्टेन्सबाट फ्री किक बल यो। अनन्तको क्लियरेन्सदेखि अलर्ट थिए उनी। सेन्टरमा थियो उक्त बल। Mohammad Abdullah, Mohammad Manik Hossain Molla, Jamal Bhuiyan, Rakib Hossain. Right hand साइडबाट बल अगाडि बढाउने प्रयास हुनेछ।
अट्याकको खोजीमा बङ्गलादेशी टिम। यसैबीच अट्याक बनाउँदै नेपाली टिम अभिषेक रिजाल, तर धेरै समयसम्म बल आफ्नो नियन्त्रणमा राख्न सकेनन् अभिषेक।
कि स्लो टर्न हुनु पुग्यो अभिषेकको।
जमल भुइयाँ लेफ्ट साइडमा दिएका छन् यासिन अराफातलाई। लामो बल यासिनको, निकै नै कम्फर्टेबल क्याच त्यहाँ किरण चेम्जोङको लागि। देख्न सक्छौँ रिप्लेमा यो राम्रो बल थियो र कनेक्ट गर्न सकेनन् त्यहाँ यासिनले।
हल्का अगाडि बढेका थिए किरण। जुन बेला गोलकिपर फुल्ली कन्फिडेन्ट हुँदैन त्यो बेला आफ्नो लाइन छोड्नु त्यति बुद्धिमानी हुँदैन। तसर्थ यस्तो ओकेजनमा किरण केही सचेत हुनु पर्ने हुन्छ नै।
पक्कै पनि र होचागतका डिफेन्डरहरू छन् नेपाली टिममा, सो कारणले एउटा फिजिकल डिसएडभान्टेज पनि रहन सक्छ। यसैबीच लामो बल, राम्रो इन्टरसेप्सन त्यहाँ रञ्जित धिमालको। यसैबीच यहाँ राइट साइडमा दिनेश राजवंशी, संजोग र यो मिसपास। यसैबीच अट्याकको पालो बङ्गलादेशको जमल भुइयाँ। जमल भुइयाँ निकै नै आइकनिक खेलाडी बङ्गलादेशी छन्। फ्री हेडर थियो यो,
फ्री हेडर थियो, टोटली अनमार्क थिए उनी। हेडमा त्यति पावर पनि थिएन। सम्भवतः उनी प्लेसिङ गर्न चाहन्थे। क्रस बार भन्दा माथिबाट बल बाहिरिएको छ।
यो निकै नै राम्रो फुटवर्क, राम्रो गेम प्ले त्यहाँ त्रिदेव गुरुङको। निकै नै भारी परिरहेका छन् त्यहाँ बङ्गलादेशी डिफेन्समाथि उनी। राम्रो स्विच।
त्रिदेवको जुन क्रस थियो क्रसमा पनि त्यति पावर नभएपछि जब हेड गरिन्छ, फोरहेडबाट हेड गरिन्छ, प्लेसिङ गर्ने प्रयास, त्यसमा पनि त्यति पावर रहँदैन। जब क्रस जुन बल आएको थियो त्यसमा पावर नभएपछि त्यो कारणले पनि सम्भवतः उनले आफूले चाहे अनुरूप उक्त हेडरलाई प्लेसिङ गर्न सकेनन्।
4-2-3-1 फर्मेसनमा खेलिरहेको छ नेपाली टिम र फरवर्ड समयमा त्यहाँ बक्समा पुग्न सकिरहेका छैनन्। हामी देखिरहेका थियौँ यो समयमा जब उनले क्रस गर्न खोजेका थिए तब अभिषेक रिजाल निकै नै पछाडि थिए र फर्स्ट बारमा रन बनाउन सफल रहेको भए यदि अभिषेक रिजाल एडभान्टेजको अवस्थामा रहन सक्थ्यो नेपाली टिम र फरवर्ड रन।
वार्न गरेका छन् त्यहाँ तेजस नागवेङ्कर फिफा रेफ्रीले क्याप्टेन जमाल भुइयाँलाई। खेलमा असन्तुष्टि व्यक्त गर्न पाइन्छ रेफ्रीको निर्णयमाथि, तर एउटा दायरामा रहेर अनुशासन भित्र रहेर गर्नुपर्ने हुन्छ।
रेजा इन्टरसेप्सन गर्न चाहन्थे अन्जन त्यहाँ, तर राम्रो कम्पोजर देखाए त्यहाँ मानिकले, मानिक हुसेन। अर्को अट्याकको खोजीमा बङ्गलादेशी टिम। सञ्जीव, हामी देखिरहेको छौँ त्यति आँट देखाउन सकेको छैन बङ्गलादेशी टिमले, विशेष गरी मिडल थर्डबाट अगाडि बढ्दाखेरि र सजिलै बल कलेक्ट गरिरहेको छ नेपालले, जुन अहिले भर्खरै हामी इक्जाम्पल पनि देख्दैछौँ।
र अहिले भर्खरको
खोज्दैछन् त्यहाँ र कन्ट्रोलमा राख्न सकेनन् बललाई। पुनः एकपल्ट प्रयास गर्नेछ नेपाली टिम।
राम्रो टच त्यहाँ दिनेश राजवंशीको क्रसको प्रयास, क्लियरेन्स गरिदिएका छन् रियादुल हसनले। अट्याकको अवसर बङ्गलादेशको लागि। राइट साइडबाट मोहम्मद इमन, अब्दुल्ला रहेका थिए। मोहम्मद अब्दुल्ला आफ्नो डिफेन्सिभ ड्युटी निभाउँदै त्यहाँ। निकै नै फितलो पास, यो निकै नै राम्रो अवसर थियो नेपाली टिमको लागि।
अभिषेकले निकै नै हतार गर्नु पुगे, प्यानिक हुन पुगे उनी, त्यहाँ आवश्यकता थिएन। बङ्गलादेशका डिफेन्डर्सहरू पोजिसनमा नभएको बेला त्यसको भरपुर फाइदा उठाउनु सक्नुपर्ने थियो।
सम्भवतः आफैले बल अगाडि लान सक्थे उनी, राम्रो स्पेस र राम्रो टाइम थियो र सम्भवतः कम्युनिकेसनको पनि कमी देखियो त्यहाँ, कसैले उनलाई कमान्ड गरेनन् सो अवस्थामा र सो चिजले पनि उनले डिसिसन मेकिङको ब्याक पास। दिनेश राजवंशी बल लुज गरेका छन्, अझै पनि अवसर रहेको छ यहाँ र आफ्नो फ्ल्याग उठाइसकेका थिए त्यहाँ असिस्टेन्ट रेफ्रीले।
असिस्टेन्ट रेफ्रीले ह्यान्डको इसारा गरे त्यहाँ। आधा घन्टाको समय सकिसकेको छ, दुवै टिमबाट कुनै गोल हुन सकेको छैन। नो फाउलको इसारा रेफ्रीबाट। खुसी छैनन् बङ्गलादेशका खेलाडीहरू।
राम्रो टच त्यहाँ रोहित चन्दको, निकै नै महत्त्वपूर्ण टच। अन्जन विष्ट, राम्रो फुटवर्क उनको, राम्रो टर्न साथी खोजिरहेका छन्। अवसर यहाँ नेपाली टिमको लागि। तेज तामाङ, अनन्त, रवि पासवान र यो मिस पास। केही समय अगाडि एउटा महत्त्वपूर्ण च्यालेन्ज त्यहाँ र पेनल्टीको अपिल थियो त्यहाँ, तर कुनै पनि रियाक्सन देखाएनन् रेफ्रीले। दिनेश राजवंशी त्यहाँ।
थिएनन्। यतिखेर नेपाल पुरै बङ्गलादेश टिममाथि दबाव बढाउने क्रममा। तेज तामाङ, अन्जन विष्ट बल
राम्रो अपर्च्युनिटी बक्सभित्र क्रस गर्ने यहाँ बङ्गलादेशलाई।
र कप्तान जमाल भुइयाँ आफै अगाडि बढेका छन् फ्री किक प्रहारका लागि। राम्रो स्पटबाट फ्री किक अवसर छ बङ्गलादेशलाई। यतिखेर किरण पनि तयार नै थिए, यद्यपि केही घम्सा घम्सीपछि खतरा टरेको छ नेपालका लागि। दिनेशमा अहिले भने बङ्गलादेश आफ्नो दबाव बढाउने क्रममा।
यसपटक भने कुनै कन्फ्युजन थिएन त्यहाँ गोलकिपर किरण कुमार लिम्बू र डिफेन्डर्स बीच।
जमाल भुइयाँ, मानिक हुसेन मोला ब्याक पास खेल्न चाहे। रियादुल हसन, बङ्गलादेशका डिफेन्डर्सहरू, नेपाली खेलाडीहरू लगभग 25 यार्ड्सको डिस्टेन्सबाट फ्री किकको अवसर प्राप्त भएको छ र फेरि एकपटक फ्री किक एक्सपर्ट कप्तान जमाल भुइयाँ फ्री किक प्रहार गर्नका लागि आफ्नो फुटबल बुटको फित्ता कस्दैछन्। राम्रो फ्री किक थियो जमाल भुइयाँको, यद्यपि किरण कुमार लिम्बू पनि त्यहाँ अलर्ट थिए, फ्रेमभित्र थिएन उक्त बल। फ्रेमभित्र भएकै भए पनि किरण कुमार लिम्बूको मुभ एन्टिसिपेसन हामी देख्न सक्छौँ, निकै राम्रो एन्टिसिपेसन राष्ट्रिय अन्तर्राष्ट्रिय फुटबलहरूमा।
अन्जन राम्रो हेडर थियो उनको, राम्रोसँग डिफेन्ड गरे अन्जनले र उक्त बल क्लियर गर्ने क्रममा केही चोट लागेको छ अन्जन विष्टलाई। रोहित चन्दलाई केही चोट लागेको देखिन्छ यतिखेर। फेयर प्लेको जुन नारा छ फिफाको त्यसलाई सम्मान गरेको हामीले पटक्कै देखेनौँ। So sorry to say Bangladesh team, जब कुनै विपक्षी खेलाडी आफ्नो पेनाल्टी बक्सभित्र लडिरहेको हुन्छ त्यति बेला फिफा फेयर प्लेको जुन नारा छ त्यसलाई सम्मान गर्ने गरेको हामीले देखेका छौँ धेरै धेरै ओकेजनमा। र यसपटक रोहित चन्द लडिरहेको अवस्थामा फिफा फेयर प्लेको नारालाई सम्मान गरेको देखिएन। अझ भनौँ त्यस्तै अवस्थामा झन् फाइदा उठाउने प्रयास समेत भएको देखियो। अन्जन
अभिषेक रिजाल। गेमको फिजिकल एस्पेक्ट पनि हामी बिस्तारै देख्दैछौँ सञ्जीव यहाँ।
अवश्य पनि यतिखेर बिस्तारै बल अगाडि बढाउने प्रयासमा दिनेश राजवंशी ब्याकपास दिएका छन् उनले अनन्त तामाङलाई। रोहितले बल दिएका छन् यतिखेर रञ्जितलाई। 2 मिनट समय थप गरिएको छ। निर्धारित 45 मिनटको समय सकिसकेको छ प्रारम्भ यतिखेर।
Foul against Nepal
star क्लबको कुरा गर्नुपर्दा जय भीमसेन महाराज की जय भन्ने गर्दछ।
र फुटबलले एक बनाएको छ यो सबै चिजलाई। थ्री नेसन्स कपको समूह चरणको अन्तिम खेलको दोस्रो हाफ सुरुवात भइसकेको छ। निलो जर्सीमा नेपाली टिम रहेको छ भने रातो जर्सीमा बङ्गलादेशको फुटबल टोली। यसैबीच यहाँ अट्याकको खोजीमा नेपाली टिम श्रीदेव, रञ्जित, सन्जोग राई छिटो बल दिन चाहेका थिए तर सोचे अनुरूप उनको एक्जिक्युसन रहन सकेन बलमा। यसैबीच अट्याकको खोजीमा बङ्गलादेशी टिम अगाडि बढ्दैछन्। सुमन थ्रु बलको अवसर यहाँ र राम्रो गोलकिपिङको नमुना त्यहाँ किरण कुमार लिम्बूको। पेनल्टीको अपिल थियो तर कुनै पनि रियाक्सन देखाएनन् त्यहाँ रेफ्रीले।
कतारमा छन्। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ सम्पूर्ण फुटबल प्रेमी नेपालीहरूको तर्फबाट। विक्रम लामा, यसै गरी विमल घरती मगर पनि यतिखेर कतारमै छन् उपचारका लागि। दुवैजनाको शल्यक्रिया सफलतापूर्वक भइसकेको छ। विमल केही पछि मात्रै उनको शल्यक्रिया भएको थियो भने विक्रम लामाको शल्यक्रिया सकेर अब रिह्याबका लागि लगभग 2 हप्ता जतिको समय लाग्ने कुरा आज बिहान मात्र विक्रमसँग भएको कुराकानीमा विक्रमले बताएका थिए। हामी मिस गरिरहेका छौँ विक्रम लामा। छिट्टै नै यहाँलाई हामी राष्ट्रिय टिमको जर्सीमा मैदानमा देख्न चाहन्छौँ। शीघ्र स्वास्थ्य लाभको कामना विमल र विक्रम दुवैजनालाई।
पक्कै पनि दुई महत्त्वपूर्ण खेलाडीहरू र चाँडै नै नेपाली फुटबलमा फर्कुन् भन्ने आशा सम्पूर्ण नेपाली फुटबल फ्यान्सहरूको पनि। यसैबीच यहाँ प्रेसर दिँदै नेपाली टिम यासिन अराफातको सर्ट पास थियो र पुनः एकपल्ट बल कलेक्ट गर्न सफल बङ्गलादेशी यासिन अराफात। मानिक, सुमन रेजा रहेका छन् त्यहाँ। जमल भुइयाँ, राम्रो स्विच त्यहाँ राइट साइडमा आफ्नो राइट ब्याकको लागि मोहम्मद इमन। बिस्तारै खेलमा आफ्नो प्रभाव जमाउँदै बङ्गलादेश। मानिक हुसेनलाई फाउल गरेका छन् त्यहाँ अन्जन विष्टले, पछाडिबाट ट्याकल गरेका छन् र कुनै
छ बालगोपाल महर्जनबाट नेपालको लागि। पक्कै पनि स्ट्रेटेजिक मुभ हुनुपर्छ अभिनव यहाँ।
सुनिल बल निकै नै फेमस खेलाडी, दक्षिण एसियाली खेलकुदमा सबैभन्दा महत्त्वपूर्ण गोल उनले गरेका थिए नेपाललाई विजेता बनाउनको लागि, स्वर्ण पदक दिलाउनको लागि। र आज पनि यो महत्त्वपूर्ण खेलमा उनी आएका छन्। के सुनिल बल पुनः एकपल्ट नायक साबित हुनेछन्, यो समयले देखाउनेछ। यसैबीच लामो बल यहाँ फ्लिक गर्ने प्रयास सुनिल बल के अचेत देखिए उनी त्यहाँ र निकै नै स्फूर्त देखिएका छन् विशाल राई। फ्रेस लेग्स नेपाली टिमको लागि र यो चिजलाई फाइदा उठाउनको खोज्नेछ नेपाली टिमले।
Also, jersey number 24, Sanchok Rai, is replaced by jersey number 8, Vishal Rai.
पक्कै पनि अभिनव, job goal क्रिएसनको कुरा आउँछ, अपर्च्युनिटिज क्रिएसनको कुरा आउँछ, नेपालले चान्सेसहरू क्रिएट त गरेको छ, तर फाइनल थर्डमा जुन एउटा लिथल एस्पेक्ट मिसिङ थियो त्यो नै सुनिल बल र विशाल राईको इन्ट्रोडक्सनसँगै सल्भ हुन्छ भन्ने हामी आशा राख्न सक्दछौँ। बङ्गलादेशले पनि केही सब्सटिट्युसन्स गर्ने तयारी गरिरहेको हामी देख्न सक्दछौँ। जर्सी नम्बर 17 का रियादुल हसन मैदान बाहिरिँदैछन् भने जर्सी नम्बर 5 का मोहम्मद तुतुल हुसेन बादशाह जर्सी मैदान प्रवेश गर्ने क्रममा छन्। त्यसै गरी जर्सी नम्बर 6 का मिडफिल्डर क्याप्टेन जमाल भुयान मैदानबाट बाहिर निस्किने क्रममा छन् भने जर्सी नम्बर 20 का डिफेन्डर मोहम्मद हबिबुर रहमान सोहाग मैदान प्रवेश गर्ने क्रममा रहेका छन्। Sunil Bal, Dinesh Rajbanshi back to Sunil Bal.
र यसैबीच यहाँ बङ्गलादेशी टोली बल लिएर अगाडि बढ्दै लेफ्ट साइडबाट राकिब हुसेन, राम्रो चेन्ज अफ पेस त्यहाँ राकिब हुसेनको, राम्रो ब्लक त्यहाँ र राम्रो कम्युनिकेसन पनि अनन्त तामाङ र गोलकिपर र क्याप्टेन किरण कुमार लिम्बूको। त्रिदेव विशाल राई धनगढी एफसीका मार्की प्लेयर उनी, निकै नै प्रभावकारी खेलाडी। सुनिल बल साथी खोजिरहेका छन् उनी, राम्रो टच त्यहाँ सुनिल बलको, टर्न गर्दै बलमा सटको प्रयास र निकै नै फितलो सट। अन्त्यमा राम्रो अवसर थियो नेपालको लागि अग्रता बनाउनको लागि, तर यो अवसरलाई खेर फालेका छन् अन्जन विष्टले।
अभिनव, हामीले यसअघिको खेलदेखि नै देखिरहेका छौँ, अन्तिम समयमा फिनिस गर्नको लागि चुकिरहेका छन् अन्जन विष्ट र त्योभन्दा अगाडि मुभहरू निकै राम्रो हुने गर्दछ, उनको प्रयासहरू तारिफ यो लागि। अभिषेक साथी खोज्दै सेन्टरमा दिएका छन् विशाल राईका लागि। विशाल राईले अन्जनलाई दिएका थिए तर अन्जनले विशाललाई नै दिन पुगे, तर अन्जनले राइट ह्यान्ड साइडबाट बल अगाडि बढाउनु पर्ने थियो सायद, किनभने विशाल राई तीनजना बङ्गलादेश राइट ह्यान्ड साइडबाट हतार गरे अभिषेकले, अझै बल अगाडि लग्न सक्दथे उनी।
यसैबीच
विशाल राई र सुनिल बलको आगमनसँगै नेपालले आफ्नो आक्रमणलाई केही तेज पारेको हामी देख्न सक्छौँ। यसरी नै लगातार रूपमा विपक्षीलाई दबाब दिनुपर्ने हुन्छ र दबाब।
welcome back to football Nepal. र देख्न सक्छौँ यहाँ अवसर नेपाली टिमको लागि सुनिल बल आफ्नो डेडली राइट फुट लिएर निकै नै राम्रा सेट पिस टेकर उनी। हामी देख्न सक्छौँ रिप्लेमा यो अन्तिम समयमा आफ्नो कम्पोजर गुमाए अन्जनले। यो अवसर सुनिल बलको लागि। यहाँ रोहित चन्द पनि बक्समा पुगिसकेका छन् र आफ्नो एरियल एबिलिटीका लागि निकै नै प्रख्यात रहेका छन्। सुनिल बल,
आनन्द तामाङ त्यहाँ हेडको लागि अगाडि बढिसकेका थिए।
राम्रो क्रस यहाँ, हेडरको प्रयास,
रोहित चन्द, आनन्द तामाङ दुवैजना आफ्नो रक्षा पंक्ति छोडेर अग्र पंक्तिमा पुगेका थिए। यो कर्नर किक बलमा हेड गर्नका लागि अफिसियल्सहरू निकै नै उत्तेजित। गोलकिपर साइदुल आलम, निकै नै experience Sunil Bal, free kick specialist उनी, राम्रो हेड गरेका थिए त्यहाँ त्रिदेव गुरुङले।
त्यति सन्तुष्ट देखिँदैनन् त्यहाँ प्रशिक्षक जेम्स डे। र यो राम्रो कम्युनिकेसन दुई एक्सपिरियन्स खेलाडीहरू बीच किरण कुमार लिम्बू र रोहित चन्द। साथी खोजिरहेका थिए उनी, तर अवसर पाइरहेका छैनन्। रञ्जितको क्रस यहाँ, अवसर अभिषेक रिजाल, एक्सपिरियन्स दिनेश राजवंशीको राम्रो अवसर यहाँ, क्रस थियो त्यहाँ बक्समा तर सदुपयोग त्यति राम्रो रहन सकेन। स्क्रिनमा देख्न सक्छौँ यो नेपाली फुटबलको समर्थन, निकै नै सुन्दर दृश्य यहाँ।
अनन्त तामाङ अहिले बलमा र आजको खेलमा गोलका केही अवसरहरू सिर्जना भएको अवस्थामा पनि गोल हुन नसक्दाखेरि केही निराश भएको अवस्था छ। अझै पनि 15 मिनटभन्दा बढी समय बाँकी रहेको अवस्था छ नै र यदि यही स्कोर रहेको अवस्थामा पनि नेपाल फाइनल प्रवेश गर्नेछ। बङ्गलादेश यसअघि नै फाइनल प्रवेश गरिसकेको छ भने गोलरहित बराबरी या कुनै पनि अङ्कको बराबरी नेपालका लागि पर्याप्त हुनेछ। म्याच कमिसनर गोकुल थापा, साना बज्राचार्य, यसै गरी कबिन व्यञ्जनकार फिफा रेफ्री हुन् कबिन व्यञ्जनकार। राम्रो क्रस यो, निकै उत्कृष्ट गोल किपिङ किरण कुमार लिम्बूको र त्यसअघि नै रेफ्रीले
राम्रो अवसर हुन सक्थ्यो बङ्गलादेशको लागि त्यहाँ, तर ल्याक अफ कम्युनिकेसनले गर्दाखेरि एकदमै सुनौलो अवसर गुमाउन पुगेको छ बङ्गलादेश यहाँ।
त्यसअघि नै मेहदी हसनको हातमा लागेको इसारा गरेका थिए रेफ्रीले।
मिडफिल्डबाट गेम डेभलप गर्ने प्रयासमा नेपाल।
बिस्तारै बल अगाडि बढाउने प्रयासमा यतिखेर नेपाल। अनन्त तामाङ अघि बढेका छन्। राइट ह्यान्ड साइडमा दिनेश, अनन्त फेरि पनि दिनेश, ब्याक पास दिएका छन् उनले।
राम्रो
कन्ट्रोल, तर लक्ष्यहीन प्रहार विशाल राईबाट अपेक्षाकृत थिएन पक्कै पनि। यसैबीच बङ्गलादेशले खेलाडी परिवर्तन गरेको छ। मानिक मोल्लाको स्थानमा सोहेल राणा मैदान प्रवेश गर्दैछन् बङ्गलादेशका लागि। अन्तिम खेलाडीलाई पनि प्रतिस्थापन गरेको छ यतिखेर बङ्गलादेशले। 5 खेलाडी परिवर्तनको नियम कम्तीमा पनि सेप्टेम्बर 2021 सम्मका लागि फिफाले लागू गरेको थियो कोभिड-19 का कारण।
दोस्रो हाफमा नेपालबाट
आलमको निकै राम्रो गोलकिपिङ यहाँ यो रिप्लेमा हेर्न सक्छौँ हामी। केही अगाडि बढेको अवस्था थियो साइदुल आलम, क्रसबार बाधक बनेको छ।
बङ्गलादेशको लागि।
गड गिफ्टेड प्लेयर हुन् रोहित चन्द। इन्डोनेसियाको लिग वानमा पनि 2 वर्ष अगाडि सर्वाधिक उत्कृष्ट सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए।
र यो ब्याकफ्लिक दिन चाहन्थे सम्भवतः त्यहाँ मोहम्मद अब्दुल्ला।
देखिरहेका छन्। उनी आफ्नो विङको पोजिसनलाई समय समयमा स्विच पनि गरिरहेका छन्, जसले गर्दा केही दबाव अवश्य हुनेछ विपक्षी टिमका डिफेन्डर्सहरूलाई।
र अन्तिम सब्स्टिट्युसन यहाँ नेपालको लागि अर्का डेब्युटेन्ट एरिक बिष्ट, युरो टिमका निकै नै प्रोडिजी खेलाडी एरिक बिष्ट, नेपालका एडम ललानाको रूपमा चिनिन्छन् उनी र एडम ललानाका राम्रा
नेपालको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 14 अञ्जन विष्टको स्थानमा
अन्जन विष्टलाई
फ्यान
जर्सी नम्बर 12 अरिक विष्ट मैदान प्रवेश गरेका छन्।
अरिक विष्टले प्रतिस्थापन गरेका छन्। यतिखेर नेपालले आफ्नो 5वटा सब्स्टिट्युसन पुरा गरेको छ।
Substitution for Nepal.
अवस्था danger थियो यहाँ बङ्गलादेशका लागि, timing मिल्न सकेन।
Number 14 placed by jersey number 12 Arik Bista.
विशाल राईको jump, बल भेटाउन सकेनन्। बलको बाउन्स र विशालको जम्पको टाइमिङ मिलेको थिएन।
देख्न सक्।
यही कायम रहेको अवस्थामा बङ्गलादेश यसअघि नै फाइनल प्रवेश गरिसकेको छ भने बङ्गलादेशसँग यसैबीच रेफ्री तेजस नाग भेन्करले खेल सकिएको घोषणा गरेका छन्। दर्शकवृन्द, थ्री नेसन्स कप 2021 अन्तर्गत ग्रुप स्टेजको अन्तिम खेल बङ्गलादेश र नेपाल बीच भर्खरै सम्पन्न भएको छ। Final score Bangladesh 0, Nepal 0।
र यस नतिजासँगै बङ्गलादेश यसअघि नै फाइनल प्रवेश गरिसकेको थियो भने नेपाल पनि फाइनल प्रवेश गरेको छ र फाइनल सोमबार साँझ 5:30 बजे हुनेछ।
इयरपिस त चाहिँदैन नि, होइन?